समय राम्रो छ भने गल्ती पनि एक मजाक बन्दछ र समय नराम्रो छ भने मजाक पनि एक गल्ती बन्दछ। मान्छे कति अजीब हुन्छन्, कुरालाई समाउँछन्, मान्छेलाई नै छाडेर हिँडिदिन्छन्। के थाहा यो यात्रामा कसले कति बेला कहाँनिर हात छोड्न पुग्छ। श्री कृष्ण भन्नुहुन्छ, कसैको साथमा हिँडेर मात्र न त कहीँ खुसी मिल्छ न त लक्ष्य नै। त्यसैले मनुष्यले सधैँ आफ्नो कर्ममा विश्वास गर्दै एक्लै हिँड्न सिक्नुपर्छ। जीवनमा एक्लो रहन पनि सिक्नुहोस्। मरिसकेकालाई रुनेहरू हजार भेटिन सक्छन्, तर जिउँदालाई रुने एउटा पनि भेटिँदैनन्। यो कडा सत्य हो। एक्लै हुनु, एक्लै रुनु, यसले कैयौँ पटक मान्छेलाई धेरै मजबुत बनाउँछ। केही सम्बन्धलाई ईश्वरले नै बिगारिदिन्छन् ताकि जिन्दगी अझै बर्बाद नहोस्। यो दुनियाँको कुनै आफ्नो रङ्ग छैन, कुनै ढङ्ग छैन। पैसा छ त सब थोक छ, नत्र त मान्छे त राम्रो थियो, यही सुन्नको लागि पनि तपाईँ मर्नुपर्छ। कसैको कदर गर्नु छ भने जिउँदो हुँदा नै गर्नुहोस्। मरिसकेपछि त घृणा गर्नेहरूले पनि भन्नेछन्, मान्छे त राम्रो थियो। भिडियो अन्तिमसम्म सुन्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै मनोरञ्जन संसार च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस्, ताकि मेरो नयाँ भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। जीवनमा सबैभन्दा ठुलो थप्पड कसैमाथि गरिएको आशाले नै हाल्ने गर्छ। जति धेरै आशा गर्नुहुन्छ त्यति धेरै निराशाहरू हात लाग्छ। प्रकृतिको यो अनमोल नियम यदि बुझ्न सक्नुभयो भने जीवनमा कहिल्यै दुखी हुनुहुने छैन। जोसँग जे हुन्छ उसले त्यही नै दिन्छ। दुखीले दुःख बाँड्छ, सुखीले सुख बाँड्छ। ज्ञानीले ज्ञान बाँड्छ, भ्रमितले भ्रम नै बाँड्दछ र भयाजितले भय नै बाँड्ने गर्छ। जो भगवान श्रीकृष्णले सदियौँ पहिले भन्नुभएको थियो र आज पनि त्यो बाणी हाम्रा हरेक पीडाको उत्तर पनि हो। शोक नगर्नुहोस्, जे तिम्रो हो त्यो तिमीबाट कहिल्यै टाढा भाग्न सक्दैन। तर हामी भन्छौँ, भगवान त्यो त गइसक्यो, अब के नै बच्यो र। श्रीकृष्णले अर्जुनलाई युद्धको मैदानमा भन्नुभएको थियो, जब सबै छोडिएका थिए, आफ्ना सबैहरू आफ्नै अगाडि खडा थिए तरबार लिएर, तब श्रीकृष्णले भन्नुभयो, जो गए ती नष्ट भएका होइनन्, उनीहरूले त मात्र रूप बदल्छन्। यो मात्र कुनै योद्धाको कुरा होइन, यो तपाईँको, मेरो र हामी सबैको जिन्दगीको कुरा हो। कहिलेकाहीँ कोही हामीबाट टाढा हुन्छन्, मृत्युबाट होइन तर मनबाट। कसैले धोका दिन्छन्, कोही अचानक छोडेर जान्छन्, या हालत यस्तो हुन्छ कि हामी चारैतिरबाट बाध्यतामा अड्किएका हुन्छौँ। अनि तब मनले भन्छ, भगवान किन, म त सच्चा थिएँ, फेरि किन यस्तो भयो? उनीहरूले के सोचे, तिमी त्यो नसोच। समयले तिमीलाई के सन्देश दियो तिमीले त्यो बुझ। जो पनि गए उनीहरू तिम्रो परीक्षा लिन गए। जुन चिज तिमीबाट छिनिएको छ त्यो सधैँका लागि होइन। कहिलेकाहीँ आफ्नो लाग्ने चिज केही टाढाबाट पनि हामीले हेर्न सिक्नुपर्छ। श्रीकृष्णले हामीलाई बार बार सम्झाउनुहुन्छ, जे बित्यो त्यो बितिसक्यो र जे बाँकी छ, शेष बाँकी बसेको छ, त्यो तिम्रै कर्ममा निर्भर छ। दुनियाँको हकिकत यही हो, साँचो व्यक्तिले सधैँ झुटो व्यक्तिले भन्दा बढी सफाइ दिनुपर्छ। आफ्नोपन त सबैले देखाउन सक्छन्, तर वास्तवमा आफ्नो को हो त्यो त समयले बताउँछ। मनको कुरा हर कसैलाई भन्न छाडिदिनुहोस्। कहिलेकाहीँ हामी गलत हुँदैनौँ, तर हामीसँग ती शब्द नै हुँदैनन् जुन हामीले सही साबित गर्न सकौँ। हामीले धेरै पटक देखेका छौँ, रुखबाट पातहरू झर्छन्, के वसन्त आउँदैन? यो जीवनको नियम हो। कहिलेकाहीँ हामी यति टुट्दछौँ कि फेरि आउँदैछ, उसलाई देख्नको लागि हाम्रो तागतसम्म बचेको हुँदैन। तर याद राख्नुहोस्, भगवान तबसम्म पनि तपाईँको साथमा हुनुहुन्छ जब तपाईँलाई लाग्दछ कि मसँग कोही पनि छैन। अर्जुनले पनि हार मान्नु भएको थियो, धनुष भुइँमा राखिसक्नु भएको थियो। आज पनि तपाईँको जिन्दगीको युद्ध उही हो। आज पनि तपाईँले आफ्नो कर्म गरिरहनु पर्छ। कहिले तपाईँले यो महसुस गर्नुभएको छ कि जिन्दगीमा कुनै चिज गुम्यो, कुनै सम्बन्ध, कुनै सपना, कुनै आशा र कुनै यस्तो जुन तपाईँका लागि सबथोक थियो? मनमा प्रश्न पनि उब्जिन्छ, के त्यो फेरि फर्केर आउँछ? त्यति सम्बन्धहरू, ती मान्छेहरू, त्यो समय जे गुम्यो के फेरि फर्किन सक्छ? सम्बन्धमा सच्चाइ, काममा इमान्दारी र मनमा विश्वास राख्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई लाग्छ कि तपाईँले धेरै थोक गुमाइसक्नुभयो। सत्य त यो हो कि जे तपाईँले गुमाउनु भयो जुन तपाईँकै थिएन, या सायद त्यो तपाईँको लायक थिएन, अथवा तपाईँ उसको लायक हुनुहुन्थ्यो। तर तपाईँ त्यो योग्य हुनुहुन्छ भने जे गुमेको छ त्यस्तै चिज फेरि फर्केर पनि आउनेछ। सुन्दर हुनुहोस्, धेरै परिपक्व भएर। यही नै श्रीकृष्णको आश्वासन हो। मनुष्यको एक विशेष प्रवृत्ति हुन्छ, ऊ कहिले पूर्ण सन्तुष्ट हुन सक्दैन। जे छ त्योभन्दा धेरै प्राप्त गर्न चाहन्छ र जे प्राप्त गर्दछ र त्योभन्दा पनि अघि बढ्न चाहन्छ। आफ्नो जीवनमा बदलाव परिवर्तन ल्याउन मनुष्य चाहिरहन्छ। यदि कसैले तपाईँको जीवन बदल्न सक्छ भने त्यो को हो? तपाईँका आफन्तजन, तपाईँका साथीभाइ या कुनै पनि तपाईँको आफ्नो निजी सम्बन्ध। यी सबैले जीवन बदलिदिन सक्छन् भन्ने यदि लाग्छ भने यो हाम्रो एउटा सिधा भ्रम मात्र हो। सत्य त यो हो कि कसैले तपाईँको जीवन बदल्न सक्छ भने त्यो तपाईँ आफै हो, त्यो तपाईँ स्वयं हो। जीवनमा बदलाव ल्याउन सक्ने शक्ति त्यसैले चिन्ने र बुझ्ने कोसिस गर्नुहोस् आफूभित्रको स्वयंलाई, र विश्वास गर्नुहोस् यो संसारमा तपाईँको जीवनका लागि तपाईँभन्दा महत्त्वपूर्ण शक्तिशाली अरू कोही पनि हुन सक्दैन। आत्मविश्वासको हात थाम्नुहोस्, जीवन बदलिनेछ, समस्या भाग्न थाल्नेछन्। हाम्रो यो जुन मन छ यो बडो विचित्रको छ। शरीरको कुन अङ्गमा बस्छ कसैलाई थाहा छैन, किनकि सम्पूर्ण शरीरले यही मनको सम्पूर्ण इच्छा साकार गर्नको लागि लागिरहन्छ। यदि मनले खाने इच्छा गर्यो भने व्यक्तिको शरीर पुरै त्यसैको प्रयासमा चलबलाउन थाल्छ। र मनुष्यको मनले यदि कसैलाई शत्रु ठान्छ भने शरीरले शत्रु परास्त गर्नका लागि हर सम्भव प्रयास गर्न थाल्छ। र यदि मनले कसैसँग प्रेम गर्दछ भने उसको प्रसन्नताको लागि हर सीमा नाघ्न पनि सक्छ। चारैतिर समभाव रहेर जब मनलाई सकेसम्म भावना मुक्त राख्न सक्नुहुन्छ तब तपाईँको सुख त्यहीँबाटै सुरु हुन सक्छ। भनिन्छ मान्छे हो, मान्छेबाटै भुल हुन्छ। तर म तपाईँलाई आज एउटा कुरा भन्दैछु, मान्छेको भुल एउटा यस्तो अभिन्न चिज हो। यी दुवैको सम्बन्ध यस्तो हो जस्तो कि एउटा पंक्षी र पहेँटा जस्तै, एकै ठाउँमा मिसिने खोला र नदी जस्तै, खोला खोला मिलेर बन्ने नदी जस्तै। भुल तपाईँबाट पनि हुन्छ, मबाट पनि हुन्छ र अरूबाट पनि हुन्छ। यदि भुल मनुष्यको यति महत्त्वपूर्ण कुरा अङ्ग हो भने भुलबाट लज्जित किन हुनुहुन्छ? भुलले जहिले पनि हामीलाई अझै श्रेष्ठ बनाउने अवसर प्रदान गर्छ, जीवनमा अझै राम्रो प्रदर्शन गर्ने प्रेरणा दिन्छ। धेरै बुझाइकोमा भुललाई दोष मानिन्छ। जब मनमा दोषीको भावना सिर्जित हुन्छ त्यो नै अब अपराध जस्तै हुन्छ। अपराधमा त क्षमा होइन, जहिले पनि दण्ड नै हुने गर्दछ। त्यसका लागि सबैभन्दा पहिले आफ्नो भुललाई स्वीकार गर्नुहोस्। जब भुललाई स्वीकार नगरेर जब तपाईँ भुलबाट बच्न खोज्नुहुन्छ, समस्या त्यहीँबाटै सुरु हुन्छ। यो साहस राख्नुहोस् कि भुललाई स्वीकार गर्नुहोस्। भुललाई स्वीकार गरेर त्यसलाई सुधार गर्नका लागि आफ्नो पहिलो कदम अघि बढाउनुहोस्। हाम्रो शरीर प्रकृतिको सुन्दर रचना हो। शरीरमा धेरै अङ्गहरू छन्। यी सबैको आफ्नो सन्देश छ। प्रकृतिले दुई आँखा दिएका छन् हेर्नका लागि, दुई कान दिएका छन् सुन्नका लागि, दुई हात दिएका छन् परिश्रम गर्नका लागि। यी सबैको उपयोग गर्नुपर्दछ। तर यो पनि एउटा सत्य कुरा म तपाईलाई आज भन्दैछु। शब्द र शब्दको उपयोग मनुष्यको सबैभन्दा ठूलो शस्त्र हो। यसको उपयोग जति सोचबुझ गरेर गर्न सकिन्छ, मनुष्य जीवन त्यति नै माथि उठ्न थाल्छ। हेर्नुहोस्, देख्नुहोस्, धेरै सुन्नुहोस् र धेरै बुझ्नुहोस्, तर कम बोल्नुहोस्। मनुष्यको स्वभाव हो कमाउनु, सङ्ग्रह गर्नु, चाहे त्यो धन होस्, चाहे त्यो नाता सम्बन्ध होस् या प्रसन्नता होस्। तर तपाईले कहिले यो सोच्नु भएको छ, ईश्वरले यो सङ्ग्रह गर्ने प्रकृति मनुष्यमा नै किन राखिदिनु भयो? एउटा बिउबाट बिरुवा उम्रिन्छ, बिरुवा उम्रिन्छ, वृक्ष बन्छ, वृक्षको भोजनले फल बन्दछ। किन? किनकि वृक्ष स्वयंले त्यो फल खान सकोस्? होइन। यो त यस कारण हो कि त्यो त भोका जीवहरूमा बाँडिन सकोस्। हो, मनुष्यको आफ्नो सङ्ग्रहले शरीर पनि बाँच्नुपर्छ। तर वृक्षको उदाहरणले पक्कै पनि धेरै कुरा बुझ्नुभयो होला कि ईश्वरले मनुष्यलाई नै सङ्ग्रह गर्ने प्रकृति किन दिनुभयो। मलाई थाहा छ, यसबाट तपाईले केही त अवश्य बुझ्नुभयो। यसको उत्तर कमेन्टमा पनि लेख्न नभुल्नुहोला। हामी सबैको जीवनमा सङ्घर्ष आउँछन्, कहिले सफलता, कहिले असफलता, कहिलेकाहीँ त सफलताका सबै बाटोहरू बन्द भएको जस्तो पनि लाग्छ, केही पनि नबचेको जस्तो लाग्छ। यस्तो समयमा यदि कसैले तपाईलाई बसमा राख्न सक्छ भने त्यो हो ईश्वरप्रतिको विश्वास। भगवानमाथि भरोसा राख्ने कहिल्यै पनि एक्लो हुँदैन। जब तपाईले भगवानमा भरोसा राख्न थाल्नुहुन्छ, त्यति बेला तपाईलाई थाहा हुन्छ कि चाहे जीवनमा जतिसुकै समस्या आउन्, एउटा कोही छ जो तपाईसँगै उभिएको छ, जसले तपाईलाई देखिरहेको छ, तपाईको मेहनतलाई देखिरहेको छ। उनैले सही समयमा सही बाटो अवश्य दिलाइदिनेछन्। भगवानमाथिको भरोसाले मनुष्यले दुई चिजलाई जन्म दिन्छ, ती हुन् धैर्य र साहस। ईश्वरलाई थाहा छ हर चिजको एक समय हुन्छ, जो आज प्राप्त भएन भोलि अवश्य प्राप्त हुनेछ। बस मेहनत, भरोसा र आफ्नो सुकर्म जीवित राख्नु पर्दछ। तपाईँ भित्रको भरोसाले केवल बाहिरको दुनियाँ होइन, महत्त्वपूर्ण त यो हो कि तपाईँ भित्रको दुनियाँ बदलिन सक्छ। जब तपाईँको मन शान्त हुन्छ तब मात्र तपाईँले सही निर्णय लिन सक्नुहुन्छ। भगवानमाथिको भरोसा यही शान्तिको प्रतीक हो। कर्म र विश्वास सधैँ आफ्नो मन्त्र ठान्नुहोस्। भगवानले यो कहिल्यै भन्नुहुन्न कि तिमी बस मात्र बसिराख। उहाँ त भन्नुहुन्छ तिमी कर्मका अधिकारी हौ, बस कर्म गरिराख, ममा विश्वास राखिराख, ममा विश्वास जगाइराख। र यिनीहरू नै ती मान्छे हुन्छन् जो एक दिन बादशाह समान हुन्छन्। हरेक रातपछि उज्यालो हुन्छ। बस लागिरहनुहोस्, मेहनत गरिरहनुहोस् र भरोसा कहिल्यै नछोड्नुहोस्। भगवानले सधैँ देखिरहनु भएको छ।
उहाँले सधैँका लागि तपाईलाई खाली राख्नुहुने छैन। कहिलेकाहीँ लाग्न सक्छ, भगवानले मलाई यो के गरेको? केही समयका लागि भगवानकै पनि आफ्नै खेल हुन सक्छ। सफलताले सधैँ एक्लै नै गला लगाउँछ तर असफलताले सबैका लागि